संघीयता कार्यान्वयनको लागि आवश्यक महत्त्वपूर्ण कानुनहरु अझै पनि बन्न बाँकी नै छन्। संसदमा दर्ता भएका कानुन मन्त्रालय र विषयगत मन्त्रालयमा प्रक्रियाका क्रममा रहेका विधेयकहरुले संसदको वर्षे अधिवेशनमा पनि पुर्णता पाउने सम्भावना कम छ। मुलत सरकारका नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित रहने यो अधिवेशनबाट पनि ती कानुन पारित नभए संघीयता कार्यान्वयनमा असर पर्नेछ।
संसद सचिवालयमा अहिले 29वटा विधेयक दर्ता भई छलफलका क्रममा छन्। यसबाहेक एक दर्जन बढी विधेयक मन्त्रीपरिषदले पारित गरी संसद सचिवालयमा दर्ता गर्ने तयारी छ। यसका अलावा 23वटा विधेयक चाहिँ सैद्धान्तिक छलफलका लागि कानुन मन्त्रालयमा छन्। अरू केही विधेयक भने सम्बन्धित मन्त्रालयले मस्यौदा गरिरहेका छन्।
29वटा चाहिँ अहिले हामीले त्यहाँ लगेकै विधेयकहरू छन्। त्योभन्दा पछाडि अब हामीले तयारी गरेका विधेयकहरू संसदमा लानको लागि करिब एक दर्जन जति विधेयकहरू चाहिँ हामीले मन्त्री परिषदबाट निर्णय गरेर तयारी अवस्थामा नै राखेका छौँ र केही चाहिँ नियमित प्रक्रियाभित्र यो मन्त्रालयमा सैद्धान्तिक सहमति दिने, मन्त्री परिषदमा पुग्ने र त्यो अगाडि जाने खालको सन्दर्भमा करिब 23वटा जति विधेयक र निर्देशिकाहरू चाहिँ अहिले यो मन्त्रालयको मातहतमा रहेका छन्।
अघिल्लो अधिवेशनमा संघीयता कार्यान्वयनका लागि अति आवश्यक विधेयकहरू पारित नभएकाले ती यस अधिवेशनमा सरेका हुन्। जस्तो प्रहरी समायोजन, संघीय निजामती सेवा, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी र नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय लगायतका विधेयक अहिले विचाराधीन अवस्थामा छन्। नागरिकता ऐन संशोधन, सूचना प्रविधि सम्बन्धी विधेयक पनि संसदमै छन्। यो अधिवेशनको प्राथमिकतामा सरकारको नीति तथा कार्यक्रमका साथै बजेट हुने भएकाले कानुन निर्माणको पाटो ओझेलमा पर्न सक्छ।
यता कार्यान्वयनको लागि महत्त्वपूर्ण विधेयकहरू अहिले पाइपलाइनमा छन्। जस्तै भनौँ न, यो कर्मचारीको चाहिँ सङ्घीय निजामती ऐन भयो, शिक्षा ऐन संशोधनका कुराहरू भए, त्यही नागरिकता विधेयक भए, अन्य विधेयकहरू पनि छन् जुन चाहिँ एकदम अपरिहार्य रूपमा चाहिँ अगाडि लानुपर्ने अवस्था छ। जस्तै प्रदेश चाहिँ कानुनहरू बनाउनको लागि सङ्घीय कानुनहरूको निर्माण पहिलो आवश्यकता हुन्छ। अब लोकसेवासँग सम्बन्धित कानुनहरू पनि बनिसकेको अवस्था छैन। कर्मचारी खटन पटन लगायत धेरै यो प्रदेश निजामती लगायतका कानुनहरू बनाउनको लागि पनि प्रदेशको अधिकारहरू उसलाई दिने म्यान्डेटहरू चाहिँ सङ्घीय कानुन निर्धारण गर्ने हुनाले तिनीहरूको क्षेत्रमा चाहिँ प्राथमिकतामा राखेर अहिले विधेयकहरू आइरहेको अवस्था छ।
सङ्घले कानुन निर्माणको काम नसकेसम्म प्रदेशमा कानुन निर्माण र कार्यान्वयन हुन सक्दैन। तर विधेयक अधिवेशनले नै आवश्यकता अनुसार काम गर्न नसकेको अवस्थामा बजेट अधिवेशनबाट सबै कानुन निर्माण हुने सम्भावना न्यून छ र प्रदेशहरूले गर्नुपर्ने काम आगामी आर्थिक वर्षमा पनि कानुन नभएको बहानामै प्रभावित हुने खतरा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।